माया र ममताको खानी तिमी, माया र ममताको खानी तिमी, अमर छौ तिमी, जहिले अमर छौ तिमी। हे कवि तिमी जन्म्यौ तनहुँ डाँडामा, हे कवि तिमी जन्म्यौ तनहुँ डाँडामा, स्वागत गर्छ सूर्यले त्यो डाँडामा। Thank you. मलाई पैसा भनेकै थाहा छैन। पैसा भने त पेपर पो हो। नौ नौ महिना कोखमा राखी तिमीले हिर्कायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि। च्याट्ट रुमाल क्यामालु गुठेको खल्तीमा, ton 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 ton, च्याट्ट रुमाल क्यामालु गुठेको खल्तीमा। अनि केही फोहोर कुराहरू देखेँ भने डस्टबिनमा हाल्छु।
ओहो,
डस्टबिन पनि भेटिनँ भने आफूले केयर गर्छु अनि घर गएर डस्टबिनमा फाल्छु।
दियाना, के छ हालखबर?
ठिक छ।
दर्शकवृन्दले स्क्रिनमा देखिसक्नु भएको छ दियाना तिवारीलाई, एकदमै पिङ्की, एकदमै क्युटी। र अलिकति म दियानाको बारेमा भन्न पनि चाहे। अहिले हामीसँग हुनुहुन्छ सबै विधामा एकदमै अब्बल क्षमता भएकी एकदमै क्युट नानी, 6 वर्षकी हुनुहुन्छ दियाना तिवारी। उहाँ चाहिँ कक्षा 1मा पढ्नुहुन्छ। उहाँको विद्यालयको नाम चाहिँ अपी स्कुल हो। अनि सानै उमेरमा चाहिँ विभिन्न देशमा पनि भ्रमण गरिसक्नु भएको छ, जस्तो Russia, Italy, Portugal, Dubai, India जस्ता देशमा। र उहाँले चाहिँ त्यहाँ पनि आफ्नो प्रतिभा देखाइसक्नु भएको छ। एकदमै अब्बल क्षमता रहेको छ। उहाँको कन्फिडेन्ट लेभल पनि एकदमै राम्रो, स्कुलमा पनि एकदमै राम्रो। उहाँसँग कुराकानी गर्नुको हाम्रो एउटै मात्रै उद्देश्य दर्शकवृन्द, तपाईँहरूले पनि आफ्नो बच्चालाई अब्बल बनाउनका लागि उहाँको कुराहरू सुनेर उहाँलाई हेरेर केही सहयोग पुग्नेछ भन्ने हो र उहाँको प्रतिभालाई पनि बाहिर ल्याउन भन्ने मात्रै हाम्रो उद्देश्य रहेको छ। दियाना, हामीसँग कुराकानी गर्न एकदम तयार हुनुहुन्छ?
छु।
पहिलोचोटि बोल्न अप्ठ्यारो लाज केही लागेको छ त?
छैन।
छैन है। र तपाईँले आफैले आफ्नो परिचय दिँदाखेरि के भन्नुहुन्छ होला दियानाले? मलाई त कस्तो सुन्न मन लाग्यो।
सबजनालाई दर्शन। मेरो नाम दियाना तिवारी हो। म क्लास 1 बेकमा पढ्छु। मेरो स्कुलको नाम अपी स्कुल हो।
अनि तपाईँलाई के के गर्न मन लाग्छ?
मलाई डान्स गर्न मन लाग्छ, पियानो बजाउन मन लाग्छ, आर्ट गर्न मन लाग्छ, गीत गाउन मन लाग्छ।
ओहो, आर्ट पनि गर्नुहुन्छ, गीत गाउन पनि मन लाग्छ है। अनि तपाईँको मम्मी बाबाको नाम पनि भनिदिनु न।
मेरो मामुको नाम रूपा अधिकारी प्लस तिवारी, मेरो पापुको नाम शम्भु तिवारी प्लस तिलकराज तिवारी हो।
ओहो है। अनि मम्मी बाबाको असाध्यै माया लाग्छ? अनि मम्मीहरूले एकदमै रिस उठाउनु भएको, त्यस्तो पिट्नु भएको क्षण छ आजसम्म?
मलाई मामुले जिन्दगीमा पिचेको मलाई थाहा नै छैन।
ए, जिन्दगीमा पिट्नु नै भएको छैन है मामुले अहिलेसम्म। अनि तपाईँ जहिले फर्स्ट हो स्कुलमा?
हो।
तपाईँको साथीहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
मेरो 19 जना साथी छन्।
ए, 19 जना साथीहरू हुनुहुन्छ।
स्कुल क्लासमा चाहिँ 19 जना छ, स्कुलकोमा चाहिँ कति छ मलाई थाहा छैन।
ए, क्लासमा चाहिँ 19 जना हुनुहुन्छ है। अनि तपाईँ विदेश पनि घुमिसक्नु भएको छ। अनि तपाईँले उहाँ विदेशमा चाहिँ के गर्नुभएको थियो याद छ?
मैले रसियन पनि बोल्न आउँछ, अरू जग्गा।
रसियन पनि बोल्न आउँछ? रसियन भाषामा नेपालको बारेमा केही भन्न आउँछ? नेपाल कस्तो कन्ट्री हो अथवा तपाईँकै बारेमा?
काक्तिब्या जाबुट भनेको चाहिँ तिम्रो नाम के हो भन्ने हो।
अनि अरू कुन कुन भाषा आउँछ?
प्रिभियट भनेको चाहिँ हाई भनेको, अनि त्यसपछि पक्का भनेको चाहिँ बाई हो, त्यसपछि यति आउँछ।
ए, यति आउँछ। अरू कुन भाषा आउँछ? रसियन। अनि
अनि मलाई अरू आउँदैन।
अरू आउँदैन है। तपाईँलाई गीत पनि कस्तो मिठो गाउन आउँछ, एउटा गीत सुनाउ न।
म आमाहरूको लागि सुनाइदिन्छु।
ओके।
नौ नौ महिना कोखमा राखी तिमीले हिर्कायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता चाहन्छ बाहुवामा, यति मबाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
Thank you.
Wow, एकदमै मिठो। अनि तपाईँको दाँत चाहिँ कसले लगिदियो त?
यो डेन्टिस्टले गर्दा।
ए, तपाईँको दाँत डेन्टिस्टले लगिदिनु भयो है। अब तपाईँलाई कविता पनि भन्न आउँछ, राइट? अनि त्यसपछि डान्स गर्न पनि आउँछ। अब चाहिँ कबिता सुन्छौ? बसी बसी सुनाउँ ल। ल, पुरा एक्सप्रेसन सहित ल, अघि मलाई अफियरमा जुन सुनाउनु भएको थियो त्यही स्टाइलमा है।
हस् हस्। हे कवि तिमी जन्म्यौ तनहुँ डाँडामा, हे कवि तिमी जन्म्यौ तनहुँ डाँडामा, स्वागत गर्छ सूर्यले त्यो डाँडामा, स्वागत गर्छ सूर्यले त्यो डाँडामा। छोडेर गयौ शिक्षाको ज्योति हामीमा, छोडेर गयौ शिक्षाको हामीमा, सधैँ रहन्छौ तिमी हाम्रो साथमा, सधैँ रहन्छौ तिमी साथमा। माया र ममताको खानी तिमी, माया र ममताको खानी तिमी, अमर छौ तिमी, जहिले अमर छौ तिमी। हे कवि तिमी जन्म्यौ तनहुँ डाँडामा, हे कवि तिमी जन्म्यौ तनहुँ डाँडामा, स्वागत गर्छ सूर्यले त्यो डाँडामा। Thank you.
Wow, so nice. कसले लेख्नु भएको?
यो मेरो मामुले लेख्दैछ।
वाउ, मामुले लेखिदिनु भएको है। गीत पनि मम्मीहरूको लागि गाइहाल्नु भयो, अनि त्यसपछि यहाँले चाहिँ अब कबिता पनि सुनाउनु भयो। भविष्यमा के बन्न चाहनुहुन्छ?
म साइन्टिस्ट बन्न चाहन्छु।
साइन्टिस्ट नै चाहिँ किन?
अरूहरूलाई के के चिज सिकाउँछु, जस्तै यो कुरा बनाउँछु, अरूलाई थाहा पाउन सिकाउँछु।
जस्तै के बनाउनुहुन्छ?
जस्तै यो रकेटहरू बनायो नि, त्यसै म पनि अरू चिजहरू बनाउँछु, गर्छु, अरूलाई हेल्प गर्छु।
अरूलाई हेल्प गर्ने है, रकेट बनाउने भविष्यमा। अनि के के चाहिँ गर्ने? तपाईँलाई फेसनमा पनि एकदमै इन्ट्रेस्ट छ, अनि मोडलिङमा पनि छ, म्युजिक भिडियोमा पनि छ, अनि के के चाहिँ गर्ने तपाईँले?
खै मलाई थाहा छैन, म जे नि गर्न सक्छु ठुलो भएर।
तपाईँ जे पनि गर्न सक्नुहुन्छ। हिरोइन बन्ने हो? हिरोइन पनि बन्ने। को मनपर्छ हिरो तपाईँलाई एकदमै?
हिरो नाम नै आएन।
नामै बिर्सिनु भयो है। अनि अब तपाईँलाई हामीलाई कबिता सुनाउनु भयो, अब डान्स गरेर देखाउनुहुन्छ गीत गाउँदै?
हुन्छ।
उभिएर पनि नाच्न सक्नुहुन्छ तपाईँ?
च्याट्ट रुमाल क्यामालु गुठेको खल्तीमा, ton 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 ton, च्याट्ट रुमाल क्यामालु गुठेको खल्तीमा, पापी मान्छ क्यामालु मायाको खल्तीमा, पापी भन्छ क्यामालु मायाको खल्तीमा, चट्ट कपाल क्यामालु कहिले कोरेर, ton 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 ton, लगाइदेऊ माया क्यामालु दिलै झरेर, लगाइदेऊ माया क्यामालु दिलै झरेर। उहिले त बाजेको पालामा मुहार गन्थे नालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्यामा ओ तिम्रो गालामा, पिकनिक the क्यामालु तिम्रो छालामा। Thank you.
वा, सो नाइस। क्याटवाक गरेर देखाइदिनु हो हामीलाई एकचोटि।
हस्।
दियाना, अब तपाईँले हामीलाई चाहिँ एक्टिङ गरेर देखाउनुपर्छ, किनभने तपाईँ उस्तै पऱ्यो भने फिल्म खेल्न पनि तयार हुनुहुन्छ। तपाईँलाई मनपर्ने कलाकार को हुनुहुन्छ हिरोइनहरू?
हिरोइन सिन्डिरा दिदी र प्रियङ्का कार्की।
ओके, दुईजनाको अभिनय गरेर देखाउन सक्नुहुन्छ?
एकैचोटि गरिदिन्छु।
हुन्छ,
आमा मलाई कपाल बाटेको मन पर्यो अनि यस्तो जग्गा छाडेर हिँड्दैछ, बिस्तारै गरेर न आमा दुख्यो सक्यो।
सक्यो है। अनि तपाईँ 1 क्लासमा पढ्नुहुन्छ, रोल नम्बर पनि 1 छ।
होइन, रोल नम्बर B1021।
ए ओके, भनेपछि त्यहाँ तपाईँ होमवर्क घरमा आएर गर्नुपर्छ?
म लुगा सुगा केही नफेरिकन होमवर्क सक्छु अनि अरू चिज गर्छु।
ए हो र, होमवर्क सकाउनुहुन्छ अनि मात्रै अरू चिज गर्नुहुन्छ है। अनि नेपालमा चाहिँ कता कता घुम्नु भएको छ?
नेपालमा कहाँ कहाँ घुमेको छु भन्दाखेरि मेरो सपिङ गर्ने ठाउँ एउटा छ भाटभटेनी, अनि त्यसपछि म ओपियम गएको छु, रेड कार्पेट गएको छु, अनि त्यसपछि म कहाँ गएको छु, भुफिलेन गएको छु, अनि त्यसपछि मैले कहाँ गएको छु, चितवन पोखरा गएको छु, त्यसपछि म पशुपतिनाथ गएको छु,
पूजा गर्नुहुन्छ दियानाले? ए, डेली गर्नुहुन्छ कहिलेकाहीँ?
डेली गर्छु।
डेली पूजा गर्नुहुन्छ? पूजा गर्दा के भन्नुहुन्छ?
भजन सजन भन्छु।
भजन भन्न आउँछ? भन्ने?
मामुले सिकाइदिनुहुन्छ।
ए, मामुले सिकाउनुहुन्छ, अहिले चाहिँ आउँदैन है। र अब पैसा मामुलाई कतिको माग्नुहुन्छ आवश्यकता पर्यो भने?
मलाई पैसा भनेकै थाहा छैन।
पैसा भनेको कहिले पनि दिनुभएको छ?
मलाई पैसा थाहा छैन।
पैसा नै थाहा छैन? अनि पैसा बिना चाहिँ तपाईँलाई खानेकुरा कहाँबाट आउँछ, यो ड्रेसहरू कहाँबाट आउँछ जस्तो लाग्छ?
मामुले किनिदिन्छ।
ए, अहिलेसम्म तपाईँलाई कहिले पनि पैसा दिनुभएको छैन मामुले? एक रुपियाँ पनि दिनुभएको छैन?
पैसा भने त पेपर पो हो।
पैसा भनेको पेपर हो है। अब अहिलेसम्म दियानाले घुम्नुभएको विदेश तपाईँकै मुखबाट नाम सुन्न चाहे अनि कस्तो लाग्यो भनिदिनु न।
अरे सबै कन्ट्रीहरू राम्रो लाग्यो।
है, कुन कुन याद छ घुमेको?
थाहा छ Italy, Portugal, India, Russia, India.
यति यति घुम्यो होइन? त्यहाँमध्ये सबैभन्दा राम्रो चाहिँ कहाँ लाग्यो तपाईँलाई?
राम्रो नेपाल नै लाग्यो।
नेपाल नै लाग्यो? विदेश राम्रो लागेन? किन?
नेपाल उतातिर साथीहरू कोही छैन, अनि नेपालतिर सबजना आइदिन्छन्, त्यही भएर मलाई नेपाल
कुनै कुरा सम्झिनु पर्दाखेरि विदेशको राम्रो कुरा केही छ त तपाईँले सम्झेको, खेलेको, खाएको?
छ। तर मलाई एउटा कुरा मन पर्दैन नेपालको, धुलो बढी छ, उता त केही धुलोहरू छैन।
ए, त्यहाँको सफा चाहिँ राम्रो लाग्यो तपाईँलाई है। भनेपछि तपाईँ साइन्टिस्ट हुनुभयो भने नेपालको लागि चाहिँ के गर्नुहुन्थ्यो? रकेट त सबैले चिनिहाल्यो संसारभरले।
म यो धुलोहरू सफा गर्छु, अनि यो धुलोहरू सफा गर्छु, अनि केही फोहोर कुराहरू देखेँ भने डस्टबिनमा हाल्छु।
ओहो
डस्टबिन पनि भेटिनँ भने आफूले केयर गर्छु अनि घर गएर डस्टबिनमा फाल्छु।
दियाना, अब धेरै कुरा सुनाउनु भयो आज हामीलाई, धेरै ज्ञान पनि बाँड्नुभयो दियानाले, हामी पछि पनि कुरा गर्नेछौँ। कस्तो लाग्यो त तपाईँलाई?
मलाई एकदमै खुसी लाग्यो।
खुसी लाग्यो? के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई?
मेरो यहाँ कमेन्टमा केही लेख्दैछु होला, अनि म कस्तो लाग्यो भन्दैछु होला। Thank you.
Thank you.